Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको फाइनान्सको च्याप्टर नम्बर 9 वर्किङ क्यापिटलको आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। सो आज हामीले कन्सेप्टहरू एकदम डिटेलमा डिस्कसन गर्छौँ, ओके, र एकदम मजाले बुझ्नुहुन्छ तपाईँहरू है। र सबसे सुरुमा हामीले वर्किङ क्यापिटल भनेको के हो त्यो डिस्कसन गरौँ। के तपाईँहरूलाई थाहा छ वर्किङ क्यापिटल भनेको के हो? वर्किङ क्यापिटल भनेको के हो, के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस् ल, सबैजनाले भन्नुहोस् वर्किङ क्यापिटल भनेको के हो, के बुझ्नु भएको छ? कमन एभ्रीबडी, एभ्रीबडी, छिटो छिटो सबैजना। वर्किङ क्यापिटल भनेको छिटो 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 छिटो, म कुर्दैछु। वर्किङ क्यापिटल भनेको, ओके, यहाँ हेर्नुहोस् है, कुनै पनि बिजनेसमा दुई टाइप्सको क्यापिटल हुन्छ। सर, काम गर्दा लाग्ने सबै पुँजी, एकदम सही भन्नुभयो घनश्यामजी, होइन, एकदम सही भन्नुभयो। कुनै पनि बिजनेस गर्दाखेरि, कुनै पनि बिजनेस व्यापार गर्दाखेरि दुई टाइपको क्यापिटल हुन्छ। सर, कुन कुन दुई टाइपको क्यापिटल हुन्छ? एउटा हुन्छ फिक्स्ड क्यापिटल, ओके, एउटा हुन्छ फिक्स्ड क्यापिटल है, र अर्को हुन्छ working capital. Sir, working capital नामले गर्दाखेरि त जुन क्यापिटल वर्क गरिरहेको छ, एकदम सही है, नाममै के छ वर्किङ क्यापिटल है, यस्तो क्यापिटल जुन कि वर्क गरिरहेको, 24 घन्टा काम गरिरहेको छ यस्तो क्यापिटलले, त्यस्तोलाई भन्छ वर्किङ क्यापिटल। सर यो त मजा आएन होइन? हो, एकदम सही भन्नुभयो, मजा आएन। जस्तै इक्जाम्पलको लागि हामीले कुनै पनि बिल्डिङ होइन, फिक्स क्यापिटल भनेको कस्तो हो भनेपछि मानौ फिक्स क्यापिटल भनेको कस्तो हो, मानौ हामीले कुनै पनि, मानौ हामीले आफ्नो बिजनेसको लागि 10 लाख रुपियाँ छुट्यायो है, हामीले आफ्नो बिजनेसको लागि 10 लाख रुपियाँ छुट्यायो बिजनेस गर्न भनेर है, 10 लाख रुपियाँ म्यानेज गर्यो, जसो तसो 10 लाख रुपियाँ म्यानेज गर्यो, ओके, 10 लाख रुपियाँ म्यानेज गर्यो। अब 10 लाखबाट तपाईँले के गर्नुभयो होइन, यहाँबाट तपाईँले के गर्नुभयो कि म एउटा फ्याक्ट्री खोल्छु। सो तपाईँले यो 10 लाखमा यो फ्याक्ट्रीको लागि ल्यान्ड लिनुभयो, फ्याक्ट्री खोल्नुभयो, सो ल्यान्ड लिनुभयो, प्लान्ट लिनुभयो होइन, बाँकी अब भेहिकल लिनुभयो, भेहिकल होइन, ओके। सो यिनीहरूको लागि के लाग्यो त, मानौ तपाईँको 7 लाख रुपियाँ लाग्यो है, योहरू किन्ने बेला या योहरू एक्सपेन्स हुने बेला मानौ तपाईँको 7 लाख रुपियाँ लाग्यो। सो ल्यान्ड किन्नुभयो तपाईँले, के त्यो क्यापिटल अब त्यहीँ थन्कियो? जग्गा किन्नुभयो तपाईँले आफ्नो बिजनेसको लागि, सो 7 लाख रुपियाँमा या 5 लाख रुपियाँ 4 लाख रुपियाँमा तपाईँले जग्गा किन्नु इक्जाम्पलको लागि। सो त्यो क्यापिटल अब तपाईँले अन्तै लगाउन सक्नुहुन्छ? अन्तै लगाउन सक्नुहुन्छ? लगाउन सक्नुहुन्न। सो यो के भयो? फिक्स्ड क्यापिटल भयो, ओके। यसलाई के भन्छौँ हामीले? फिक्स्ड क्यापिटल है। त्यसै गरी तपाईँले कुनै मसिन किन्नुभयो होइन, सो 10 वर्ष त्यो मसिन चल्छ भने 10 वर्षको लागि त्यो क्यापिटल तपाईँको त्यहीँ सीमित भयो होइन, एउटा प्लान्टमा मात्र लाग्ने भयो, अन्तै तपाईँले लगाउन पाउनु भएन। सो यो पनि फिक्स्ड क्यापिटल भयो है। तपाईँले गाडी किन्नुभयो, गाडीमा पनि अब गाडीको पैसा अन्तै त लगाउन पाइँदैन, कि त बेच्नु पर्यो। सो त्यही भएर गाडी त यति सितेमिते त हामीले बेच्दैनौँ। सो त्यो पनि के भयो त? फिक्स्ड क्यापिटल भयो। जुन क्यापिटल हामीले चाँडै क्यासमा कन्भर्ट गर्न सक्दैनौँ, ओके, जुन क्यापिटल हामीले चाँडै क्यासमा कन्भर्ट गर्न सक्दैनौँ या एक तरिकाले हेर्दाखेरि फिक्स छ होइन, त्यस्तो क्यापिटललाई हामीले भन्छौँ फिक्स क्यापिटल, ओके। र यस्तो क्यापिटल जुन कि दिनभरि काम गरेको छ होइन, दिनभरि काम गरिरहेछ, महिनौभरि काम गरिरहेछ, वर्षौभरि काम गरिरहेछ, त्यस्तोलाई भन्छ वर्किङ क्यापिटल। सर वर्किङ क्यापिटलको इक्जाम्पल दिनुहोस् न, एकदम सही होइन, वर्किङ क्यापिटलको अहिले इक्जाम्पल दिन्छु। जस्तै तपाईँले एउटा र मेटेरियल, एउटा होइन टन्नै र मेटेरियल किन्नुहुन्छ कुनै पनि सामान बनाउनको लागि, ए आरडब्लु होइन, र मेटेरियल किन्नुहुन्छ, र मेटेरियल किन्नुहुन्छ होइन। यो सामानमा अब किनेपछि त्यसपछि तपाईँले लेबर लगाउनुहुन्छ होइन, लेबरमा पनि खर्च लगाउनुहुन्छ, त्यसपछि केही एक्सपेन्सेस गर्नुहुन्छ होइन, एक्सपेन्सेस गर्नुहुन्छ, ओके। र यो सबैमा तपाईँको कति रुपियाँ लाग्यो त? 2 लाख रुपियाँ लाग्यो होइन, 2 लाख रुपियाँ लाग्यो। अब यो पुरै होइन र मेटेरियल किन्दा लेबर लगाउँदाखेरि एक्सपेन्सेस गर्दाखेरि 2 लाख रुपियाँ लाग्यो र तपाईँले चाहिँ एउटा सामान मजाको 2 लाखको सामान बनाउनु भयो, फिनिस गुड्स है, यसलाई भन्छ finish goods, okay, finish goods. अब सामान बनाइसकेपछि यसलाई एकदम मजाले गोडाउनमा थन्काउँछ होला कि बजारमा बेच्छौँ होला? सामान किनिसकेपछि यसलाई गोडाउनमा थन्काउँछौँ कि बजारमा बेच्छौँ होला? सामान बनाइसकेपछि यस बजारमा बेच्छौँ होइन। सो यो फिनिस गुड्समा हामीले के एड गर्छौँ त? प्रफिट एड गर्छौँ होइन। सो प्रफिट एड गर्छौँ, 2 लाखको सामान छ भने 2,50,000मा सेल गर्छौँ है, 2,50,000मा सेल गर्छौँ। सो 2,50,000मा सेल गरिसकेपछि 2,50,000 हामी के घर बोकेर जान्छौँ? 2,50,000 के घर बोकेर जान्छौँ? के गर्छौँ? 2,50,000 जाँदैनौँ, के गर्छौँ? के गर्छौँ? फेरि बिजनेसमा लगाउँछौँ होइन। 2 लाख हाम्रो एक्सपेन्सेस भएको छ, 50,000 हाम्रो प्रफिट छ। सो प्रफिटबाट केही हिस्सा हामीले बाँडिदिन्छौँ, बाँकी यो जति सेल भएको छ फेरि हामीले के गर्छौँ? फेरि र मेटेरियल किन्छौँ।
फेरि लेबर लगाउँछौँ, फेरि एक्सपेन्सेस गर्छौँ, होइन? फेरि सामान बनाउँछौँ, फेरि बजारमा बेच्छौँ। भनेपछि घरिघरि ब्याङ्कमा डिपोजिट गर्छौँ अरू बिजनेस स्टार्ट गर्छौँ। एकदम सही भन्नुभयो, होइन? सो ब्याङ्क भन्नाले बिजनेस, फेरि बिजनेस गर्छौँ, फेरि अर्को सामान बनाउँछौँ, हो कि होइन? फेरि जुन सामान बेचिसक्यो, पैसा त अब खर्च सकिसक्यो, सो फेरि अब बेचेर फेरि अर्को सामान बनाउने, फेरि फाइदा कमाउने, होइन? सो त्यसै गरी हामीले फेरि फेरि जुन 2 लाख, जस्तै 50,000 यहाँबाट प्रफिट कमाएको छ, सो 50,000 तपाईँले प्रफिट कमाउनु भयो, घर लिएर जानुभयो। बाँकीको 2 लाख त फेरि तपाईँको बिजनेसको पैसा छ, बिजनेसमै लगाउनुहुन्छ फेरि 2 लाख भनेको हो। सो यो 2 लाख भनेको के हो त? वर्किङ क्यापिटल। घरिघरि हिँडिरहेको छ, यसलाई बस्ने फुर्सदै छैन, वर्क गरिरहेको छ, काम गरिरहेको छ यस्तो क्यापिटल, त्यसलाई भन्छौँ हामीले वर्किङ क्यापिटल। ओके सर, बाँकी 1 लाख कहाँ गयो? 7 लाख त यहाँ आयो, 2 लाख यहाँ आयो। 1 लाख भनेको रिजर्भ इमर्जेन्सी फन्डको लागि राखिदिन्छौँ, वर्किङ क्यापिटल इमर्जेन्सीमा पनि हुन सक्छ नि त, हो कि होइन? त्यस्तोलाई भन्छ वर्किङ क्यापिटल। कुरा बुझ्नुभयो? फिक्स क्यापिटल र वर्किङ क्यापिटलको के डिफ्रेन्स बुझ्नुभयो सबैजनाले? फिक्स क्यापिटल र वर्किङ क्यापिटल मजाले बुझ्नुभयो, होइन? अब यो डिफ्रेन्सहरू तपाईँले बुझ्यो भने च्याप्टर धेरै सजिलो हुन्छ कि तपाईँले बुझ्न पनि मलाई बुझाउन पनि धेरै सजिलो भइहाल्छ। ओके, सो त्यही भएर र हाम्रो भनेको त कन्सेप्ट बेसिसमा गर्ने हो कुनै पनि क्लास भनेको है। सो म तपाईँलाई यहाँबाट थ्योरी क्वेसनहरू पनि आउन सक्छ, सो सँगैसँगै म तपाईँहरूलाई केही थ्योरी पार्टहरू पनि गराइदिन्छु, होइन? सो क्लासिफिकेसन अफ, होइन, वर्किङ क्यापिटल, केही वर्किङ क्यापिटलको केही बेसिसमा क्लासिफाई गर्न सकिन्छ है। एउटा कन्सेप्ट बेसिसमा क्लासिफाई गर्न सकिन्छ, अर्को भनेको टाइम बेसिसमा क्लासिफाई गर्न सकिन्छ, होइन? सो अर्को जस्तै कन्सेप्टको कुरा गरौँ, होइन? कन्सेप्ट बेसिसमा हामीले वर्किङ क्यापिटल हेर्दाखेरि हामीले के भन्छौँ? कन्सेप्ट बेसिसमा गर्दाखेरि एउटा ग्रस वर्किङ क्यापिटल हुन्छ, अर्को भनेको नेट वर्किङ क्यापिटल हुन्छ है। सो यहाँ हुन्छ, एउटा हुन्छ ग्रस वर्किङ क्यापिटल है, ग्रस वर्किङ क्यापिटल, अर्को हुन्छ नेट वर्किङ क्यापिटल है। सर यो ग्रस वर्किङ क्यापिटल र नेट वर्किङ क्यापिटल भनेको के हो? जेनरली तपाईँले वर्किङ क्यापिटल भनेको हामीले के बुझ्यौँ? जुन यस्तो क्यापिटल जुन कि चाँडै क्यासमा कन्भर्ट हुन सक्छ। जस्तै इक्जाम्पलको लागि हामीले कसैलाई उधारो दिएको छौँ, होइन, या कसैलाई उधारो सामान बेचेको छौँ, होइन, 2 लाखको सामान उधारोमा बेचेको छौँ भने के हामीले विदिन इयर, होइन, या केही महिनामै के हामीले तिनीहरूसँग त्यो क्यापिटल रिकभर गर्न मिल्छ? मजाले मिल्छ, होइन? उधारो दिएको छौँ, एक महिनाको लागि दिएको होला, 45 दिनको लागि दिएको होला, 60 दिनको लागि दिएको होला, चाँडै त हामीले क्यासमा कन्भर्ट गर्न सक्छ नि त। सो त्यो भनेको जेनरली जुन पनि वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स है। करेन्ट एसेट्स भनेको के त? 12 महिनाभित्र हामीले क्यासमा कन्भर्ट गर्न सक्ने, होइन, रिकभर गर्न सक्ने, त्यस्तोलाई के भन्छ? Current assets. So current assets जति पनि छ नि त्यो सबै भनेको gross working capital. Okay, current assets मात्रै, यसमा केही पनि नघटाउने, होइन, केही पनि नजोड्ने नघटाउने, त्यसलाई भन्छ। पुरै करेन्ट एसेट्सलाई तपाईँले टोटल जोड्यो भने के हुन्छ त? Gross working capital. यो करेन्ट एसेट्स भने जस्तै क्यास भयो, इन्भेन्ट्री भयो, डेटर्स भयो, होइन, योहरू भनेको के हो त? चाँडै क्यासमा कन्भर्ट गर्न सकिन्छ। इन्भेन्ट्री छ भने तपाईँले चाँडै अब बेचेर पैसा ल्याउन सक्नुहुन्छ, डेटर्स छ भने उधारो दिनुभएको छ भने चाँडै तपाईँले पैसा माग्न सक्नुहुन्छ, बिल्स रिसिभेबल छ भने चाँडै बिल्स तिरेर पैसा लिन सक्नुहुन्छ, होइन? सो त्यो क्यास छ भने त्यो त तुरुन्तै तपाईँले युज गर्न सक्नुहुन्छ, त्यस्तो क्यापिटललाई भन्छ gross working capital. Okay, so यो जेनरली भनेको के हो त? करेन्ट एसेट्स हो है। करेन्ट एसेट्स, करेन्ट एसेट्सहरू है। करेन्ट एसेट्स के के हुन सक्छ त? करेन्ट एसेट्स के के हुन सक्छ? इन्भेन्ट्री हुन सक्छ, बिल्स रिसिभेबल हुन सक्छ, क्यास हुन सक्छ, यो सबै कुराहरू, होइन? जस्तै इन्भेन्ट्री भयो, होइन, बिल्स रिसिभेबल भयो, क्यास भयो, होइन, ओके, डेटर्स भयो है। यो कुराहरू भनेको करेन्ट एसेट्स, यो भनेको यसलाई के भन्छ? Gross working capital. Okay, र त्यसपछि नेट वर्किङ क्यापिटल हुन्छ अर्को। नेट वर्किङ क्यापिटल भनेको के होला सर? हामीले बच्चामा रेसियो एनालाइसिस गर्दाखेरि तपाईँले कतै current assets minus current liabilities गर्नुभएको छ? कतै कतै सम्झिनु भएको छ? Current assets minus current liabilities तपाईँको मिस म्याडमहरूले पढाउनु भयो होला, होइन? वर्किङ क्यापिटल भनेको current assets minus current liability गर्यो भने त्यसलाई भन्छ वर्किङ क्यापिटल। सुन्नु भएको छ? याद छ? मिस म्याडमले गराउनु भएको होला अहिले पनि, होइन? याद छ? Current assets minus current liability गर्यो यदि एकाउन्ट्स पढ्नु भएको छ भने वर्किङ क्यापिटल भनेको के हो त? Current assets minus current liability गर्यो भने वर्किङ क्यापिटल आउँछ। याद छ कि छैन सबैलाई? एकजनालाई मात्र याद छ, दुईजनालाई मात्र याद छ कि सबैलाई याद छ? सबैलाई याद छ। सो त्यस्तोलाई हामीले के भन्छ? Net working capital, current assets minus current liability. किन यसलाई भन्छ नेट वर्किङ क्यापिटल?
नेट भनेको के हो त? एक्ज्याक्टली जति तिर्न सिर्न थियो सबै हटाइदिनुहोस्, नेट बताउनुहोस् मलाई, एक्चुअलमा कति छ, नेट एमाउन्ट मलाई बताउनुहोस् है। अब कसैलाई तिर्नु छैन है, त्यस्तो अमाउन्ट बताउनुहोस्। सो त्यस्तोलाई भन्छ करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी घटाइदियो भने नेट वर्किङ क्यापिटल आइहाल्छ। किन हामीले करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटी घटाउँछौँ? करेन्ट लाइबिलिटी भनेको के हो त? विदिन ए इयर हामीले पे गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्क ओभरड्राफ्ट भयो, तपाईँले ब्याङ्कले 2-3 महिना भयो कि ब्याङ्कले माग्न थाल्छ, ए तपाईँको त उधारो धेरै भइसक्यो तिर्दिनुहोस् भनेर। तपाईँले कोहीसँग र मेटेरियल उधारो ल्याउनु भएको छैन, त्यो क्रेडिटर्स भइहाल्यो होइन। सो क्रेडिटर्सबाट क्रेडिटर्सले चाँडै तपाईँसँग पैसा माग्न थाल्छ होइन, ए धेरै भइसक्यो चाँडै, सर्ट टर्म क्रेडिटर्स होइन। ओके, सर्ट टर्म लोन तपाईँले लिनुभएको छ विदिन ए इयर तपाईँले पे गर्नको लागि, सो त्यसले पनि त्योहरू त पे गर्नु पर्यो नि त। सो यता करेन्ट एसेट्सबाट हामीले पैसा उठाउँछौँ, उता तिनीहरूले तिर्नु पर्ने त पर्छ नि त, दायित्व छ नि त त्यो होइन, विदिन 12 मन्थ्स तपाईँले पे गर्नुपर्छ। सो त्यही भएर current assets minus current liabilities गर्ने, त्यसपछि नेट वर्किङ क्यापिटल आउँछ है। अब जति पैसा हामीले लिन्छौँ, मानौ डेटरसँग बाँकी थियो र यो हामीसँग इन्भेन्ट्री बाँकी थियो, so working capital current assets भनेको हामीसँग मानौ 2 लाख थियो। अब यो 2 लाखमा तपाईँले करेन्ट लाइबिलिटी भनेको तिनीहरूलाई पे गर्नुपर्ने पैसा भनेको 50,000 थियो भनेपछि तपाईँले युज कति गर्न सक्नुहुन्छ? युज कति गर्न सक्नु? 50,000 त जति बेला पनि आएर माग्न सक्छ। त्यही भएर नेट वर्किङ क्यापिटल भनेको कति हो त? 1,50,000। कुरा बुझ्नुभयो? सो एक्चुअलमा 1,50,000 युज गर्यो भने तपाईँ फाइदा हुनुहुन्छ, नत्र भोलिको दिनमा तपाईँ त्यो फेरि अब लफडामा पर्नुहुन्छ होइन। त्यो कुरा बुझ्नुभयो सबैले? Yes, gross working capital, net working capital, यो सबै कुराहरू यो च्याप्टरमा पढ्छौँ हामीले। सो त्यही भएर म मजाले गरिदिरहेको छु होइन। सो तपाईँहरूलाई पछि क्वेसन गर्दाखेरि केही समस्या हुँदैन होइन। ओके, त्यसपछि अर्को कुरामा आउँछ on the basis of time है। टाइमको बेसिसमा आउँछ, यो कन्सेप्टको बेसिसमा भयो, टाइमको बेसिसमा वर्किङ क्यापिटल, टाइमको बेसिसमा वर्किङ क्यापिटल, यो टर्मिनोलोजीहरू पनि आउँछ, त्यही भएर मजाले ध्यान दिएर सुन्नुहोस् है। टाइमको बेसिसमा पनि आउँछ। सर के के हुन्छ टाइमको बेसिसमा? टाइमको बेसिसमा भनेको एउटा फिक्स्ड हुन्छ, फिक्स्ड वर्किङ क्यापिटल है। अर्को हुन्छ variable working capital, variable working capital. Sir working capital पनि फिक्स र भेरिएबल हुन्छ? हो हुन्छ है। फिक्स्ड वर्किङ क्यापिटल भनेको कस्तो हो? रेगुलर बेसिसमा हामीलाई चाहिरहेको हुन्छ होइन। जस्तै र मेटेरियल रेगुलर बेसिसमा चाहियो, लेबरलाई पैसा रेगुलर बेसिसमा तिर्नु पर्यो। सो योहरू भनेको कमसेकम यति वर्किङ क्यापिटल त तपाईँको हुनुपर्छ, जति बेला पनि यति चाहिन्छ चाहिन्छ, फिक्स्ड हुनुपर्छ तपाईँसँग है। 2 लाख रुपियाँ तपाईँसँग जति बेला पनि वर्किङ क्यापिटल हुनुपर्छ। किन? किनकि भोलिको दिनमा तपाईँलाई र मेटेरियल चाहिन सक्छ, इमर्जेन्सीको लागि चाहिन सक्छ, लेबरलाई तिर्नुपर्ने पैसा आउन सक्छ। त्यही भएर त्यस्तोलाई के भन्छ? Fixed working capital. Okay, fixed working capital है। फिक्स्ड वर्किङ क्यापिटलमै दुईटा आउँछ, अर्को एउटा रेगुलर आउँछ है, रेगुलर वर्किङ क्यापिटल, र अर्को के आउँछ? Reserve working capital. Okay, अर्को तपाईँले केही फन्ड तपाईँले इमर्जेन्सी फन्डको लागि राख्नुपर्ने हुन्छ है। अर्कोलाई भन्छ रिजर्भ, रिजर्भमा हाल्ने वर्किङ क्यापिटल, रिजर्भमा हाल्ने। जस्तै कुनै टाइम यस्तो सिचुएसन आयो कि तपाईँको पुरै सेल भइदियो होइन, एकैचोटिमा सबै सेल भइदियो भनेपछि त्यस्तो बेला हामीले उधारो सेल गरेको छ, पैसा त आउँदैन जबसम्म तिनीहरूले तिर्दैन, त्यो बेला हामीले रिजर्भको पैसा युज गर्नुपर्ने हुन्छ। ओके, सो यदि फिक्स्ड वर्किङ क्यापिटल छ भने त्यो पनि दुईटा पार्टमा डिभाइड हुन्छ, एउटा रेगुलर बेसिसमा, एउटा भनेको रिजर्भ वर्किङ क्यापिटलमा हुन्छ है। फिक्स भनेको रेगुलर भनेको के हो त? जहिले पनि यति पैसा चाहिँ हामीसँग हुनुपर्छ, रेगुलर खर्च भइरहेको हुन्छ कि। रेगुलर वर्किङ क्यापिटल भनेको र मेटेरियल ल्याउनु पर्ने, अब लेबरलाई तिर्नुपर्ने, एक्सपेन्सेस तिर्नुपर्ने, त्यो कुराहरू भनेको है। अब जबसम्म हामीसँग वर्किङ क्यापिटल छैन कुनै पनि बिजनेस रन गर्न सकिँदैन। उधारोमा कति दिन बिजनेस रन हुन्छ, हो कि होइन? सो त्यही भएर त्यो बिजनेस अपरेट गर्नको लागि, बिजनेस चलाउनको लागि यो वर्किङ क्यापिटल चाहिन्छ। तपाईँसँग वर्किङ क्यापिटल छैन भनेपछि तपाईँले बिजनेस चलाउन सक्नुहुन्न, धेरै दिन चल्दै चल्दै डुब्नै छ त्यो बिजनेस। ओके है, उधारोमा कति दिन चल्छ तपाईँको बिजनेस? ओके, त्यही भएर है। र अर्को भनेको रिजर्भ वर्किङ क्यापिटल, कतिजनाले रिजर्भमा पनि हाल्छ, ए इमर्जेन्सीमा यो पैसा चाहिँ चाहिन सक्छ है, सो त्यस्तो बेला चाहिँ यो पैसा चाहिँ काम लाग्छ, सो रिजर्भमा हाल्नुपर्ने हुन्छ। ओके, अर्को भनेको भेरिएबल वर्किङ क्यापिटल हुन्छ। भेरिएबल वर्किङ क्यापिटल भनेको के त? एउटा सिजनल बेसिसमा हुन्छ। ओके, सिजनल बेसिस भन्नाले होइन, भेरिएबल भनेको पनि दुईटा टाइपको हुन्छ, एउटा हुन्छ सिजनल बेसिस है, सिजनल वर्किङ क्यापिटल, अर्को हुन्छ स्पेसल वर्किङ क्यापिटल। सर यो सिजनल स्पेसल वर्किङ क्यापिटल के हो? सिजनल भनेको मानौ तपाईँको सिजनल बिजनेस छ होइन, या तपाईँको मानौ अब के को बिजनेस छ भन्दाखेरि तपाईँको मोजाको बिजनेस छ होइन, मानौ इक्जाम्पलको लागि तपाईँको मोजा, मोटो मोटो मोजाको बिजनेस छ होइन। सो तपाईँको चाहिँ के हुन्छ भनेपछि होइन, मोजाको बिजनेस भन्दा पनि या मोजैको बिजनेस लिउँ न, होइन? तपाईँले चाहिँ अब मोटो मोटो यो सिजन आउँदाखेरि नि जेनरली तपाईँको गर्मी महिनामा ठिक्कको मोजा सेल भइरहेको हुन्छ, होइन? ठिक्कको मोजा सेल भयो, सक्स, होइन? गर्मी महिनामा ठिक्कको सेल भइरहेको हुन्छ। जब जाडोको सिजन आउँछ नि, त्यसपछि नलिने मान्छेले पनि तपाईँसँग मोजा लिन्छ, किनकि त हल्का मोटो मोटो मोजा हुन्छ तपाईँको, मोजाले एकदमै गर्मी दिन्छ भनेपछि चिसोमा त खुबै बिक्छ, होइन? अहिले त मोजा यति डिमान्ड छ, होइन? हाई डिमान्ड छ। त्यो ठुलो ठुलो चप्पलको पनि, त्यो गर्मी लाग्ने चप्पलको पनि हाई डिमान्ड छ। सो त्यस्तोको बिजनेस छ भने यो सिजन वाइज भयो, विन्टर आयो ए हाई डिमान्ड भयो। सो त्यस्तो बेला सिजनल वर्किङ क्यापिटल, जब सिजन आउँछ त्यसपछि हामीले वर्किङ क्यापिटल बढाउनु पर्ने हुन्छ, होइन? वर्किङ क्यापिटल बढाउनु पर्ने हुन्छ र त्यसपछि अझ सामान प्रड्युस गर्ने, अझ बनाउने, अझ बेच्ने। ओके, यो भयो सिजनल बिजनेस। अर्को भनेको special working capital. Special working capital भनेको तपाईँले कुनै अर्डर नै आइदियो तपाईँलाई, होइन? स्पेसल अर्डर आइदियो कि यति र यति हजार युनिट तपाईँले बनाएर पठाइदिनुहोस्, हामीले उता सप क्रिएट गरिरहेको छौँ या पुरै मलै लगाइरहेको छौँ जुत्ताको, सक्सको, होइन? भनेपछि तपाईँबाट यति 1 लाख मोजा चाहियो, 1 लाख चप्पल चाहियो चिसोमा लगाउने। सो यस्तो भनेको स्पेसल वर्किङ, यस्तो स्पेसल नेचरको बिजनेस छ या स्पेसल अर्डर आइसक्यो, त्यस्तो कन्डिसनमा तपाईँलाई के हुन्छ, स्पेसल वर्किङ क्यापिटल चाहिन्छ। सो वर्किङ क्यापिटलको हल्का एक्सप्लानेसन, होइन, तपाईँलाई सकेसम्म मैले बुझाउन खोजेँ, वर्किङ क्यापिटल भनेको यही हो। ओके, अब हामीले बिजनेस तर्फबाट सोचौँ है, सबै टाइपको वर्किङ क्यापिटल कस्तो कस्तो हुनसक्छ तपाईँलाई क्वेसनमा देखिन सक्छ। यो कुराहरू अब आयो भने तपाईँको नयाँ हुँदैन, होइन? सो मजाले बुझ्नुहुन्छ। अब हेर्नुहोस् है, वर्किङ क्यापिटलको कन्टेक्स्टमा हामीले के के कुरा बुझ्नुपर्ने हुन्छ है। वर्किङ क्यापिटल हामीले च्याप्टर के पढिरहेको छौँ, वर्किङ क्यापिटल यहाँ मैले म्यानेजमेन्ट गर्न बिर्सेँ, होइन? वर्किङ क्यापिटल म्यानेजमेन्ट है। Okay, so working capital management भनेको सर वर्किङ क्यापिटललाई के म्यानेज गर्ने, धेरै इम्पोर्टेन्ट छ। यदि कुनै पनि बिजनेस तपाईँलाई सक्सेसफुल बनाउनु छ भने वर्किङ क्यापिटललाई म्यानेज गर्न सिक्नुपर्छ। सर किन वर्किङ क्यापिटललाई म्यानेज गर्न सिक्ने? यदि तपाईँले वर्किङ क्यापिटललाई म्यानेज गर्नु भएन भने तपाईँले सबै सामान उधारोमा दिनुहुन्छ, ओहो उधारोमा त चाँडै सेल हुने रहेछ भनेर भोलिको दिनमा तपाईँको हातमा कुनै पैसा हुनै सक्दैन। त्यो उधारो लिएको मान्छेले पैसै तिरेन भने त्यसले बेच्छ अनि पो तपाईँलाई तिर्छ नि त। जबसम्म बेच्दैन तबसम्म तिर्दैन भनेपछि सबै सामान तपाईँले उधारो नै बेच्यो भने तपाईँसँग बिजनेस अपरेट गर्ने पैसा नै हुँदैन, वर्क गर्नको लागि, बिजनेसमा वर्क गर्नको लागि पैसा नै हुँदैन। सो त्यही भएर लेबर कति दिन उधारो काम गर्छ, होइन? र मेटेरियलवालाले कति दिन उधारोमा दिन्छ तपाईँलाई। सो त्यही भएर योहरू म्यानेज गर्न सिक्नुपर्छ, होइन? र कुन कन्डिसनमा फिक्स्ड वर्किङ क्यापिटल हामीसँग कति हुनुपर्छ, रिजर्भमा वर्किङ क्यापिटल कति हुनुपर्छ, सिजनल नेचरमा वर्किङ क्यापिटल कति हुनुपर्छ, स्पेसल नेचरमा वर्किङ क्यापिटल कति हुनुपर्छ, यो सबै कुराहरू हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यो पुरै च्याप्टरमा हामीले त्यही सिक्ने हो, वर्किङ क्यापिटल म्यानेज गर्न सिक्ने हो है। सो वर्किङ क्यापिटल भनेको के हो त? Current assets minus current liability. So है, यही कुराहरू हामीले भोलि डिस्कसन गर्छौँ। ओके, र आज कन्सेप्ट क्लास छ, त्यही भएर तपाईँहरूको सेयर्सको क्लास पनि छ। सो आज त्यो गर्नुहोस्, फर्स्ट डे चाहिँ नछोड्नुहोस्, त्यही भएर हल्का प्रिपेयर भइहाल्नुहोस्, खानासाना खाइहाल्नुहोस्, त्यसपछि सेयरको क्लास गर्नु होला। बाँकी हामीले भोलिदेखि चाहिँ यो च्याप्टरको क्वेसन स्टार्ट गर्छौँ। ओके, हल्का कन्सेप्ट गर्छौँ, 10-15 मिनट फर्मुलाहरू गर्छौँ, त्यसपछि क्वेसन स्टार्ट गर्छौँ यो च्याप्टरको। ओके है, सो आज चाहिँ हल्का बेसिक भइहाल्यो, आज बिहान बिहान बेसिक नै थियो, भोलिदेखि एकाउन्ट्सको पनि क्वेसन स्टार्ट हुन्छ, यसको पनि क्वेसन स्टार्ट हुन्छ। बुझ्नुभयो वर्किङ क्यापिटल भनेको? कसरी जोइन हुने? यहाँ युट्युब च्यानलमा जाने, ओके, युट्युब च्यानलमा जाने, मैले तपाईँलाई लिङ्क पठाइदिएको छु है। यो प्रिमियर भइरहेको छ, यहाँ प्रिमियर इन 25 24 मिनट छ। यो share market in Nepal 100% free master class भनेर छ है। यसमा जानुहोस्, यसमा क्लिक गर्नुहोस् र नोटिफाई मी भनेर यहाँ यसमा नोटिफिकेसन आउँछ, यो यहाँ नोटिफाई मी भनेर छ। ओके, यो तपाईँले देखेको छैन है। सो पख्नु, म स्क्रिनसट लिएर देखाउँछु। यहाँ तपाईँको नोटिफाई मी भनेर आउँछ, जब स्टार्ट हुन्छ नि तब नोटिफिकेसन आउँछ। त यहाँ नोटिफिकेसन अन गर्नुहोस्। ओके, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ है। फर्स्ट डे छ, त्यही भएर त्यो क्लास नछोड्नुहोस् है। भोलिदेखि त हामीले कन्टिन्यू नै गर्छौँ होइन। सो आज चाहिँ अलि प्रिपेयर भइहाल्नुहोस् है, मजा आउँछ, एकदम राम्रो कुरा सिक्नुहुन्छ है त। ओके, हस्, good night everybody, see you tomorrow. Fee पर्दैन, 100% फ्री हो। ओके, 100% फ्री हो, फी पर्दैन।